काम छैन त यता गर्छन् नि।
बोजू के गर्नु भएको?
हजुर, बदाम बेच्न आएको।
कहाँदेखि आउनु भएको?
म त उभैदेखि आएको।
तपाईँको नाम?
नाम म मैली तामाङ नि।
माइली तामाङ नि?
हजुर, घर पूर्वतिर, दोलखातिर।
घर चाहिँ कता? दोलखा।
हजुर,
ए बदाम आफ्नै बारीमा फलेको कि अरूबाट किनेर ल्याउनु भएको?
यो किनेर ल्याएको बाबु।
किनेर ल्याउनु भएको।
हजुर,
अनि एउटा चाख्न मिल्छ?
चाको नै चाको।
ल ल, हेलिकप्टरमा पनि एउटा सानो चाख्नु त।
ल
बदाम त राम्रो आएको रहेछ।
सानै छ।
कोही कोही बदाम नराम्रो हुन्छ नि त, भित्र दानै हुँदैन। कसरी हो मानुको?
मानुको 50 हो।
50को?
हजुर भयो।
49 रुपियाँ मानो हुँदैन? 49 रुपियाँ, 1 रुपियाँ घटाउनु मिल्दैन?
एक रुपियाँ कहाँ घट्नु बाबु?
ल मलाई दिनु ल, मिठो रहेछ।
ल ल, होस् होस्।
कति माना जति होला?
कतिवटा पिक्चर होला तिनी।
अब कति छ कति छ भरौँ।
ल मलाई भरेर दिनु त।
आवाज उता जान्छ कि।
अरू
कति आज लिएर हिँड्नुभएको छ? धेरै कि थोरै आज?
थोरै ल्याएको बाबु।
ल मलाई भरिदिनुहोस् है।
होस्।
ल सबै लगाइदिनु। अनि त्यस पछाडि आज के गर्नुहुन्छ सबै बेचिसके पछाडि?
हजुर,
यो सबै सकेपछि अब कहाँ जानुहुन्छ?
म कहीँ जान्न, बुढी मान्छे, अब एकै ठाउँ बस्ने मान्छे।
ए यसलाई माना भन्छ कि कुरुवा?
अब कुरुवै भन्नु त मानव हो, कुरुवै अब कहाँ चलेको कुरुवै हो नि।
एक कुरुवा भयो है। अब म यो सबै लान्छु अनि तपाईँ कहीँ पनि जानु पर्दैन हस्।
होस्,
2 माना।
घर जानु पर्दैन। काहीँ नजानु हुन्छ नि।
सधैँ दिनकै यसरी बेच्नुहुन्छ?
म सक्दिनँ बाबु।
ए
कहिले आज पो आएको।
3 माना। थाक्नुभयो नि? 4 माना। धुलो पनि उठ्दो रहेछ।
धुलो केलाएर दिए त हुन्थ्यो नि, म मर्दैन।
हुन्छ हुन्छ।
त्यसको हाततिर लागेर कहाँको केलाउ।
ए अर्काको बारे ल्याउनु भएको हो?
हजुर हजुर, लु लु,
5 माना। 6 माना रहेछ, 6 माना।
मैले भने दुई मानु बढी भयो अनि
रुगा मर्की पनि लागेको छ क्या हो?
त्यस्तै छ।
नाक थ्या थ्या बढ्दैछ।
लु 6 माना 7 माना।
6 माना 7 माना भयो।
हजुर,
सबै कति भयो?
अब 7 माना खै त न 8 माना निस्किन्छ कि ए
यता पनि कुनामा पनि छ।
निस्किन निस्किन।
रहेछ रहेछ।
6 माना भयो यहाँ,
होइन, 7 माना।
7 माना भयो। त्यहाँ भिडियोले हेर्दैछ त्यो कति माना, झुट नबोल्नु है।
मलाई त कस्तो, मलाई कस्तो,
7 माना भइसक्यो। ल ल यसले 8 माना हुन्छ है। हस्।
अब के गर्नु, यो त अब भरेको कुरा।
अँ त नि, ल 8 माना भयो है त।
बजाउनु
बिस्तारै सिन्काले घोच्छ, यहाँ धुलो पनि रहेछ।
चिन्काले तपाईँ मुखमा घोच्दैन, केलाएर खाने ल
केलाएर खाने हो। हजुरआमा बाठी हुनुहुँदो रहेछ।
ल,
यो फावा अब कति भयो हजुरआमा सबै?
8 माना भयो।
कति रुपियाँ पैसा चाहिँ?
खै अब विचार गर।
50 रुपियाँ भाउ हो। 50 रुपियाँ पैसा छ कि छैन नि।
ल,
धन्यवाद।
अब केलाई
कति रुपियाँ भयो सबै हिसाब गर्नु पर्यो त नि।
सबै त अब 8 मानाको 4 मानाको
अनि म त 200।
200 होइन।
400।
8 मानाको 400 भयो।
हजुर।
यस्तो गर्नुभयो 500 पो भयो त यो त। ल 500 काट्नु ल।
खै यहाँ हेर्नु,
आमाले त मायाको गर्नुभयो त भाइले।
400 हुन्छ, 100 चाहिँ तपाईँ बिडी खानुहुन्छ हो?
खानु जान्छ बाबु,
धेर नखानु, खोक्नै हुनुहुन्छ क्यारे। ए खुद्रै खुद्रा रहेछ।
कुतुरै कुतुर त्यो बदम चाबो गरी।
म 500 चाहिँ दिउँ त, 500 चाहिँ दिउँ के यो खुद्रा छ?
हजुर। भयो 500 जम्मा।
यो साँचो ल्याउनुहोस् त, दुईवटा
ल्याऊ।
मैसित खा, मैसित।
दिनुहोस् न।
छैन छैन, धुलो मात्रै छ जम्मा।
आमालाई चाहिन्छ नि त खुद्रा होइन?
सिधिसक्यो, के खुजुरा चाहिन्छ? चाहिन्न नि अब घर जाने अरे कि।
ल 400 भएको थियो, तपाईँले 100 बिडी खानुहोस् ल।
अबै बाबु चाहिँदैन नै।
चाहिन्छ त हुन्छ त। बदाम तपाईँले भयो नि त काराकुरुक थपेर दिनुभयो।
अब च्यु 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 गरेर अब म राख्ने ठाउँमा म जम्मै टक्क्यार दिन्छु।
कति मिनट भयो?
6 मिनट 9 सेकेन्ड।
ल
यही सक्ने बेलामा जम्मै टक्क्याएर बेसी होस् कि घडी होस् कि म टक्क्याएर मात्रै जान्छु।
खोइ त 500 रुपियाँ। 1000 कति छ?
अनि अब फेरि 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 आउनुहुन्छ?
अब पछाडि मात्रै आउँछु बाबु।
फेरि कहिले आउनुहुन्छ नि? यहाँ दिदीहरूलाई उता हुनुहुन्छ नि, यहाँ चाहिँ यो भाइलाई बोलाइदिनु भन्नु, यो दिदीहरूले मलाई भन्नुहुन्छ, फेरि किन्छु ल।
हवस् हजुर, होस् होस्।
ल
भर्खर 6 मिनट भएको छ।
अनि कति वर्ष पुग्नुभयो?
70 र अब मङ्सिरदेखि 5मा जान्छु बाबु, नातिनी जस्तो मान्छेलाई।
75 वर्ष है। तपाईँ आफै पनि बदाम खानुहुन्छ कि खानुहुन्न तपाईँ?
अनि को मेरो दाँत पनि छैन।
ए यो बदामको साथ बनाएर क्या?
सातु त अब हामी नमिठो हुँदो रहेछ।
अनि यसको चाहिँ कति रुपियाँ? यसको 25 होला।
यसको पछि
आज धेरै एक झोक्रो लिएर हिँड्नु भएको छ कि थोरै मात्र?
सस्तो दिएको है बदाम, सस्तो दिएको है बदाम, ठुलो बच्चाको 50 रुपियाँ अरे।
थोरै ल्याएको, हजारको ल्याएको।
साउ उक्स्यो कि उक्सेन कि घाटा लाग्यो कि?
अब
धुलो मम्मीले
त्यो त फाल्नुपर्छ। त्यसलाई
साउ त निस्क्यो नि।
निस्क्यो होला, निस्क्यो होला।
निस्क्यो ल। ल राम्ररी पैसा बोक्नु, हराउँछ बुढी मान्छे।
लु लु लु
के के खानुहुन्छ खानेकुरा? खाजा
खान्न बाबु, नातिनी जस्तो छ के थाहा हो।
फुलेन्देको आमा भनेर चिनिसक्नुभयो, नातिनी भन्दै हुनुहुन्छ। जुस के खानुहुन्छ?
जुसहरू
खाना खानु भएको छैन, खाना खुवाइदिनु न
म त जान्दैन, लिएर आउनु। जुस के खानु खाना खानुहुन्छ?
होइन?
खाना नखाने हो।
म नखाने बाबु।
जुस ल्याइदिनु। कुन जुस मनपर्छ?
यहाँ
किन त्यो थुक्पाहरू के के?
खाजाहरू त खानुहुन्न होला।
बरु नुनिलो ल्याउन है अलिकति।
चिया के हजुर?
आज नुनिलो खाएको छैन।
नुनिलो रे नुनिलो।
नुनी ल, त्यसो भए यता हामी थुक्पा थुक्पा खाऊँ है, खाजा खाऊँ ल। उता दिदी उता हिँड्नु
हवस्, नुनिलो चाहिँ
उतै हिँड्नु तपाईँ हिँड्नु पनि उतै हिँड्नु।
ल, हामी यता जाउँ।
अलिकति क्या केरा मुरै अनि नुनिलो।
आउनु आउनु यहाँ यहाँ।
गरेर हिँड्नु कहाँ हिँड्नुहुन्छ?
होइन हाम्रो हजुरआमा टकडा हुनुहुन्छ। यहाँ आउनु बिस्तारो।
भित्र
लानु लानु बदाम।
भित्र लिएर हिँड्नु भित्र गएकै देखाएर नि साथी आफै लान्छ।
यहाँ यहाँ बस्नु।
यहाँ बस्नु, यहाँनिर बस्नु आमा।
यहाँ
ए यतापट्टि, यतापट्टि हजुर,
हजुर लु अलिकति नुनिलो।
यहाँ बस्नु। हस्, नुनिलो मात्रै खानुहुन्छ?
चिया बिहानदेखि त्यो चिया नखाने हजुर।
खाना खानुहुन्छ कि नै खाना?
चियाको चिया खाएको छ क्या, अनि
ए ल चिया खानुहुन्छ?
चियाको चिया खाएको छ, अनि त्यति नुनिलो क्या।
थुक्पा थुक्पा मनपर्छ? चाउचाउ पकाएको?
नखाने, कहिल्यै खाँदैन।
त्यसो भए चिया बिस्कुट खानुहोस् न त ल है।
यता हेर्नु न, यता हेर्नु।
यो त गरेर त्यो
दाल
दाल दाल दाल दाल
हो बरु यति दाल ल्याउन है नुनिलो।
के दाल अनि चटनी अनि चिया है।
त्यो नुनिलो ल्याउन है।
कति खुसी लाग्यो हजुरआमा मलाई एकदम आफ्नो नाति जस्तो आशीर्वाद दिनु है।
नाति मेरो जेठो नाति जस्तै छ अनि।
मलाई पनि आफ्नै हजुरआमा भयो जस्तो लाग्यो।
तपाईँ भनेर चिन्नुभयो?
अब चिन्नुहुन्न।
चिन्नुभयो?
अनि सधैँ यसरी नै हाँसेर बोल्नु, सधैँभरि थुप्रो आशीर्वाद दिँदै हिँड्नु सबैलाई है।
दाल ल्याएर नि, दाल अलिकति
खै रिसाएर के पाउनु,
त रिसाएर मरिलानु के छ त?
मर्ने मर्नै जन्मिएको रहेछ। अनि रिसाएर बित्थामा म त खोइ पाखा गएपछि अब हाँसेर अलिअलि बिहा गरेर हाँसेरै।
अनि भक्तपुरदेखि चाहिँ कसरी आउनुहुन्छ त यहाँ?
भक्तपुरदेखि उहाँ कसुरमा 15 रुपियाँ, त्यहाँबाट यहाँ अब यता 15।
यो तपाईँलाई गाडी भाडा है।
आमा त नै नगर्ने हो।
हजुर म नाति हो नि त,
हजुर हजुर हजुर
म नाति हो नि त। अनि यो गाडी भाडा लानु अनि 15 रुपियाँ कति ल चिया
हजुर। मलाई त ओ यति दाल चाहिँ किनभने पुग्छ।
यतिले पुग्छ त आमा? यतिले पुग्छ?
चिया चिया ल्याइदिनु न, चिया बिस्कुट जुस।
अनि म त
कुन चेलाइदिनु
दुध चिया कि दुध हालेको मनपर्छ?
यो?
पकाउन त
दुध भएको लगाइदिनु।
यतिले त पुग्दैन होला त।
कहाँको बेलुका पनि जाँदा औषधि खायो, अहिले पनि औषधि लैजाउँ भनेर यो मुखै केही खान मन लाग्दैन।
हजुर म चाहिँ खाना खान्छु ल, कि खाना खानुहुन्छ?
ल ल हजुर, ल ल ल न ल ल ल बाबु खानु, यति बेरसम्म खाएको छैन रहेछ।
खाना खानुहुन्न? ल म चाहिँ खाना खान्छु ल, तपाईँ पनि खानु न। हामी त अबेला यहाँ 1 बजीसम्म अबेलासम्म सुत्छ कि अल्छी छौँ।
हजुर,
तपाईँ कति बजी हिँड्नुभएको? बिहान हिँड्नुभएको?
बिहान 6 बजी नै हिँडेको म आज।
खानेकुराहरू खानुपर्छ टाइममा।
अनि सबै डाक्टरले पनि गाली गर्नुहुन्छ, दाल खानु गेडमुडो खानु भनेर। अब यो घाँटीमै जाँदैन।
ल लु यो तातो सुप खानु, तातो खाएपछि सातो आउँछ अरे नि त।
अनि अघि यो चाहिँ तातो चाहिँ खाएपछि अघि औषधि खानु छ क्या।
खानु आमा। अनि बिहानदेखि अहिलेसम्म किन नखानु भएको त नि? अलिकति त
यो भातै केही रुच्दैन, केही रुच्दैन।
ए
अनि त बेलुका हिजो त अब घाँटी नगएदेखि झुन्ड्याएर मऱ्यो।
11 हानिसकेछ।
अर्को घरमा कहाँ झुन्ड्याउनु है डाक्टर भनेर रिसायो।
घरमा को को हुनुहुन्छ?
को हुनु र अब छोराहरू बुहारीहरू अब बुढा छैन, 5 वर्ष भयो गएको।
हुन्छ, यसरी बलियो भएर यसरी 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 बेच्दै हिँड्नुहुन्छ, कति खुसी लाग्यो। यसरी घरमा बसिरहनुभन्दा आनन्द पनि हुन्छ। तर हिँड्दाखेरि अब ख्याल गर्नु के, कता कता अब यताउति अब भिडभाड छ काठमाडौँमा, कहिले ठोकिन्छ गाडीले, गाडी राम्रो ध्यान दिएर हिँड्नु।
हजुर हजुर हुन्छ भनेर त यहाँ सामान छ कि टोपी एउटा चाहिँ खसेछ बिहानै।
मान्छेहरू सबै राम्रो खालको हुँदैन, चोरहरू पनि हुन्छ, बचेर हिँड्नु।
अनिखेरि त यहाँ अब सामानहरू यहाँ छ अनि म यो नतर जोगाएको।
जोगाएर हिँड्नु, जोगाएर हिँड्नु। बुढी मान्छे भए पनि मनमा एकदम ठुलो आँट लिएर हिँड्नु।
हजुर
अनि जाडो पनि निस्किएर छ, त्यो कपडाहरू मिलाएर लाउनु, न्यानो न्यानो है हजुरआमा। ल ल सुप खानु, सेल आउँछ नि फेरि।
हजुर नै अब यति यति दाजै जानु पऱ्यो।
अब नाति बोजै फेरि पनि अर्कोचोटि पनि बदाम बेच्न आउनुभयो भने यहाँ आएर सोध्नु।
मङ्सिरतिर मात्रै लास्टतिर मात्रै आउनु है बाबु है,
ल मेरो नि यो बदाम आज मङ्सिरसम्म पुग्छ कि, अनि मङ्सिर पछाडि फेरि आउनुहोस्, अनि म किन्छु है।
पुग्छ। हजुर।
हस् हजुर आमा। मिठो छ दाल।
अब दाल खानु अलि नुन चर्को खानु भन्छ, गाली गर्छ क्या बेलुका पनि।
यो झर्ना क्याफे भन्छ कि यो। अब
उता त्यो मसले घारी भक्तपुर छ। ए औषधि खानु पनि के के गरेर आउनु जस्तो बानी सरेर हिँडौँ, कहाँ हिँड्नु है, जम्मै गरङ चरङ जुरुङ जम्मै एकै ठाउँ कुजे भएर बल्ल बल्ल 3 बजीमा औषधि लगेर खायो। अन्त तलतिर जाउँ है आफ्नो, सधैँ आउँछ क्या म यहाँ।
अब आउँदाखेरि अर्कोचोटि यहीँको दिदी यो झर्ना क्याफे भन्छ यो, यसमै फेरि अर्कोचोटि पनि खाजा खानुपर्छ है त।
हस् हजुर, भात खानु, भात।
खाजा मेरो सेल आयो नि, म त अनि हजुरआमाको गफमा भुलेछु नि त। तपाईँ के खाना खानुहुन्छ थोरै?
पुग्यो।
थुक्पा?
थुक्पा पनि खान्न अब यति भए तारण भयो मलाई।
दाल अलिक खानुहुन्छ होला हो आमा? अलिक दाल अलिक खानु न त।
अब भयो मलाई त यति भए तारण भयो।
ल ल भयो दिदी।
पुगेर पुगेर 12 मिनट 14 मिनट भइसक्यो।